माघको अन्तिम हप्ताको काठमाडौँ गजबसँग खुलेको थियो। त्यही खुलेको काठमाडौँको बुढानीलकण्ठ स्थित हात्तीगौडामा रहेको इम्पेरियल ओल्ड स्कुल परिसरमा आज श्री पञ्चमीका दिन अलिक फरक खालको दृश्य देखियो। आज विद्यालयको त्यो परिसरमा वार्षिक उत्सव वा अभिभावक दिवस केही पनि थिएन। त्यहाँ एउटा फरक खालको कार्यक्रम तय भएको थियो। त्यो कार्यक्रम हो विद्यार्थीसँग प्रधानमन्त्रीको खुला संवाद कार्यक्रम। इम्पेरियल ओल्ड स्कुल र फिनिक्स इन्सपिरेसनले संयुक्त रूपमा आयोजना गरेको त्यो कार्यक्रममा विभिन्न विद्यालयका विद्यार्थीहरू आआफ्नो पोसाकमा भेला भएका थिए। अरू बेला निर्धारित समयभन्दा केही ढिला पुग्ने प्रधानमन्त्री केपी शर्मा ओली आज निर्धारित समयमै कार्यक्रम स्थलमा पुग्नु भएको थियो। उहाँ कार्यक्रम स्थलमा पुग्दा सयौं विद्यार्थीहरू हातमा राष्ट्रिय झण्डा बोकेर प्रधानमन्त्री ओलीको प्रतीक्षामा थिए। लहरै उभिएर स्वागत गरिरहेका विद्यार्थीहरू सबैलाई पालै पालो भेट गर्दै प्रधानमन्त्री ओली अघि बढ्दै गर्दा साना साना विद्यार्थीहरूको मुहारमा पनि विचित्र खालको खुसी छचल्किएको देखिन्थ्यो। त्यही लहरमा उभिएर केही विद्यार्थीहरू प्रधानमन्त्रीसँग अटो लिन व्यस्त देखिन्थे भने केही विद्यार्थीहरू फरक फरक खालका स्वागत शैलीले प्रधानमन्त्री ओलीको स्वागत गरिरहेका रमाइला दृश्यहरू पनि त्यहाँ देखिन्थे। प्रधानमन्त्री ओलीले करिब 1.5 घण्टाभन्दा बढी विद्यार्थीसँग अन्तर्क्रिया गर्नुभयो। सुरुमा केही मिनेट सम्बोधन गर्नुभएका प्रधानमन्त्री ओलीले त्यसपछि भने विद्यार्थीहरूका प्रश्नका जवाफ दिनुभयो। विद्यार्थीहरूले युवाहरूको विदेश पलायन रोक्ने, शिक्षा स्वास्थ्यलाई सर्वसुलभ बनाउने, छिमेक नीतिलाई बलियो बनाउने, विकास र समृद्धिका ढोका खोल्ने जस्ता योजनाहरू के के छन् भनेर प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए। प्रधानमन्त्री पनि विद्यार्थीहरूका प्रश्नहरू ध्यान दिएर सुनिरहनु भएको थियो। युवा विद्यार्थी प्रेमी प्रधानमन्त्री ओलीले पनि सबैका प्रश्नहरूको सरल भाषामा प्रतिक्रिया दिँदै जानुभयो। उहाँले राष्ट्र र राष्ट्रियता सबैभन्दा माथि हुने भन्दै विद्यार्थीहरूलाई राष्ट्रप्रेमलाई सबैभन्दा माथि राख्न सुझाव पनि दिनुभयो। अझ गजब त के भने प्रधानमन्त्री ओलीले रुपिज इन्टरनेसनल स्कुलको कक्षा 8 मा अध्ययनरत विद्यार्थी आर्य गुरुङलाई 25 वर्षपछिको विकसित देशको प्रधानमन्त्रीको हैसियतमा प्रश्न गर्नुभएको थियो। पहिलोपटक प्रधानमन्त्रीसँग भेट गर्नुभएका गुरुङ पोडियम अघि उभिँदा केही नर्भस देखिनु भएको थियो। पछि कुराकानी गर्दै उहाँले पहिलोपटक आफूले देशको प्रधानमन्त्रीसँग यसरी कुराकानी गर्न पाउँदा अत्याधिक खुसी लागेको बताउनुभयो।
मलाई एकदमै लकी फिल भयो। मलाई उयो चान्स पाउन एकदमै राम्रो लाग्यो अनि म मेरो देशलाई धेरै माया गर्छु। म मेरो देशको प्रधानमन्त्री केपी ओलीज्यूसँग धेरै खुसी छु कि उनीहरूले मेरो देशलाई राम्रो बनाएको छ। जय नेपाल।
आफ्नै विद्यालयको परिसरमा देशको प्रधानमन्त्रीसँग भेट गरेर अन्तर्क्रियामा सहभागी हुँदा इम्पेरियल ओल्ड स्कुलका छात्राहरू वैभवी पाण्डे र ग्रीष्मा कर्मचारीको खुसीको सीमा थिएन। उनीहरूले प्रधानमन्त्री ओलीलाई आफ्नै विद्यालय परिसरमा पाउँदा खुसी लागेको भन्दै प्रधानमन्त्रीलाई केही सुझाव पनि दिए।
उहाँ टिभीमा जस्तो देखिनुहुन्छ त्योभन्दा धेरै फरक हुनुहुन्छ। उहाँ एकदमै रमाइलो हुनुहुन्छ, गफ गर्न पनि एकदमै रमाइलो, एकदमै मिलनसार हुनुहुँदो रहेछ। टिभीमा त्यस्तो उहाँको त्यो बाल्यकालसँग मेलमिलाप गर्ने खालको रूप खासै देखाउने गरिँदैन थियो। आज हामीले उहाँसँग प्रत्यक्ष रूपमा भेट्दाखेरि एकदमै रमाइलो पनि लाग्यो। आज जुन कार्यक्रम आयोजित भयो त्यस्तै कार्यक्रम अझै सञ्चालन गरिरहने, हाल बालबालिका युवा पुस्ताहरूलाई चाहिँ अझै हाम्रो देशको नेतृत्वसँगको आपसी मेलमिलाप सम्बन्ध अझ गाढा बनाउने यस्ता अवसरहरू प्रदान गरिरहने। हजुर, त्यही हो सन्देश।
हजुरले गरिरहेको काम एकदम राम्रो छ, तर देशको विकासको लागि अझै कदम सार्नु अनि युवाहरूलाई अझै अवसरहरू दिनु अनि रोजगारीको पनि सिर्जना गर्नु भन्न चाहन्छु।
त्यसो त संस्कृति इन्टरनेसनल स्कुलका हिमानी गोयल र प्रवासा मानन्दरले पनि पहिलोपटक देशको प्रधानमन्त्रीलाई नजिकैबाट देख्दा र उहाँसँग अन्तर्क्रिया गर्न पाउँदा खुसी लागेको बताए। उनीहरूले पनि प्रधानमन्त्री ओलीलाई देश विकासमा लाग्न सुझाव दिए।
मैले चाहिँ प्रधानमन्त्री आफ्नो देशको एउटा मुख्य व्यक्तिसँग कुरा गर्दा अत्यन्तै रमाइलो महसुस गरेँ। उनको जीवनमा कति कठिनाइहरू आएका छन् भन्ने कुराको बारेमा पनि जानकारी पाएँ र देशलाई कसरी सञ्चालन राम्ररी गर्न सकिन्छ भन्ने कुराको बारेमा पनि प्रेरणा पाएँ। आफ्नो जीवनलाई अझै सजिलो र सफलतापूर्ण बाटोमा लग्नको लागि मैले के के गर्न सक्छु भन्ने कुराको बारेमा पनि उहाँबाट सन्देश पाएकोमा अत्यन्तै खुसी छु। देशको सबैभन्दा उज्जवल व्यक्ति।
उहाँ जस्तो महान काम गर्ने व्यक्तिहरू देशमा कमै पैदा हुन्छन्।
मलाई चाहिँ पहिलादेखि सपना थियो प्रधानमन्त्रीज्यूलाई भेट्ने अनि उहाँसँग क्वेसन एन्ड आन्सर अनि इन्टरेक्टिभ सेसन गर्ने। अनि आज चाहिँ मैले मेरो जीवनमै प्रधानमन्त्रीज्यूलाई भेटेँ अनि जुन मेरो जिज्ञासाहरू थियो त्यसको उत्तरहरू पनि पाएँ अनि देश कसरी चलाउनु पर्छ भन्ने पनि प्रश्नको उत्तर पाएँ।
नाइटिङ्गेल इन्टरनेसनल सेकेन्डरी स्कुलका क्षितिज पौडेल र प्रकृति खनालले पनि प्रधानमन्त्रीका प्रेरणादायी प्रवचन सुन्दा खुसी लागेको बताए।
पहिला सुरु त म उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले आफ्नो अमूल्य समय निकालेर मेरो त्यो जिज्ञासा मेटाइदिनु भयो र आज यसरी उहाँसँग कुराकानी गर्दाखेरि मलाई धेरै खुसी लाग्यो। उहाँले भाषण गर्नुभएको बेला मैले धेरै कुराहरू जान्न पाएँ। मैले सोधेको तथा अरू साथीहरू, दाईहरू, भाइहरूले सोधेको प्रश्नहरूको उत्तरबाट पनि मैले धेरै कुराहरू सिक्न पाएँ। त्यसमा म धेरै खुसी छु र आज यहाँ 2 घन्टा बसेर उहाँको बोली सुन्दा मलाई धेरै राम्रो लाग्यो र जीवनमा पहिलोपटक प्रधानमन्त्रीज्यूलाई यसरी आम्ने सामने बसेर कुरा गर्दाखेरि मलाई धेरै खुसी लाग्यो।
उहाँको वर्ड्सहरू सबै धेरै इन्सपायरिङ थियो, हामीलाई राम्रो फिल भयो। अनि उहाँले देश विकास गर्न जुन त्यो देश विकास गर्न जस्तो हेल्प गर्नुभएको छ, it was very inspiring.
Madan आश्रित आदर्श सेकेन्डरी स्कुलका कविराज दमाई र गोकुल भट्टराईले पनि प्रधानमन्त्रीसँग भेट गर्ने सपना पूरा भएको भन्दै खुसी व्यक्त गरे।
मलाई चाहिँ एकदम यो के भन्छ, यो त सोच्दै नसोचेको भयो। एउटा कुरा भन्ने हो भने बिहान स्कुलबाट आउँदा चाहिँ इम्पेरियल स्कुल जाने भन्ने भयो, अनि गाडी चढेछु यहाँ आइयो। यहाँ आइसकेपछि प्रधानमन्त्री आउने भन्दाखेरि एकदमै खुसीको महसुस भयो। अनि त्यहाँपछि झनै क्वेसन पनि गर्न पाउँछ भन्दा अनि त्यहाँपछि मैले सरलाई भनेर ल क्वेसन म गर्छु पनि भनेको थिएँ र त्यो अवसर दिनुभएकोमा म सरलाई पनि धन्यवाद भन्न चाहन्छु र उहाँसँग कुरा गर्दा राम्रै भयो।
प्रधानमन्त्रीले भन्नुभएको कुरामा सोचविचार गरेर भन्नुभएको थियो। उहाँले भन्नुभएको थियो कि देश विकासका कुरामा हामीले तपाईँहरूले जोड दिनुपर्छ र देश विकासका कुराकानीहरूमा जस्तै हाम्रो देश नेपाल शिक्षामा अलिकति पछि परेको छैन, त्यो भएर पनि हाम्रो देश अब नेपालमा शिक्षाको अलिकति अभाव भएको भनेर विद्यार्थीहरूले बहुत गुनासो गर्नुभएको थियो र त्यति मात्र नभएर विद्यार्थीहरूले दिनुभएको अलिकति गुनासोहरूमा प्रधानमन्त्रीको अलिकति जोड अब ठिकै देखिएको जस्तो लाग्यो हामीलाई।
विद्यार्थीहरूका प्रश्न सुनेर जवाफ दिनुभएका ओलीले कार्यक्रम समापनपछि पनि विद्यार्थीहरूसँग सेल्फी लिनुभएको थियो भने विद्यार्थीहरूले पनि प्रधानमन्त्री ओलीसँग खुसी साटेका थिए। प्रधानमन्त्री ओलीले बिदा हुने बेलामा पनि विद्यालय परिसरमा वृक्षारोपण गर्नुभएको थियो।